भनाइ छ, 12 वर्षमा पनि खोलो फर्किन्छ। खोसिएको खुसी फर्किन कति समय लाग्छ होला? यसमा भने न कुनै भनाइ छ, न कसैको जवाफ भेटिन्छ। 12 वर्ष हुन लाग्यो यो बस्तीका नागरिकको बास उठी बास लागेको, चैन खोसिएको। तर फेरि उनै खुसीका दिन आउने कल्पना दूर दूरसम्म पनि गर्न सकेका छैनन् यो बस्तीका नागरिकहरूले। 2071 साल साउन 28 र 29 गते भेरी नदीमा ठूलो बाढी आयो। बाढीले नदी छेउछाउका बस्तीहरू तहस नहस पार्यो। आफन्त, घरबास, खेतबारी र थातथलो बगायो। बाँचेकाहरू घाइते आफन्त एकमुठी सास र दुखेको मन बोकेर गिरीघाट जङ्गलमा पुगे। गिरीघाट अहिले बराहताल गाउँपालिका वडा नम्बर 2 मा पर्छ। 2071 को त्यो बाढीपछि पनि देशमा ठूला ठूला राजनीतिक परिवर्तन भए। 72 सालमा संविधान बन्यो। देशमा सङ्घीयता आयो। बस्तीहरूको परिचय फेरिए। ताल तालका नेताहरू आए र गए पनि। तर बाढीपछि यी विस्थापितहरूको मनमा आएको तुफान किन सकिएन?
कति घर हुँदा त्यो बेला आउने बेला।
आउने परिवार भन्नुभयो।
परिवार त्यही घर परिवार चाहिँ
आफ्नो जान परिवार कतिजना हुन्थ्यो अरे आउने बेला पहिले?
होइन होइन, घरहरू के कतिवटा परिवारहरू आउनुभएको थियो कि?
ए
सिस्नेरीको पुरै गाउँ होइन
अँ।
थिए, टन्नै थिए।
थिए, भतकै थिए त्यो बेला।
ए, हजुरहरू पहिला कहाँ भेरी उता उता हुनुहुन्थ्यो?
हामी त भेरी छालाइमा थियौँ।
डोक्पा
डोब्काको स्कुल निरै हो हामी भएको।
अँ।
स्कुल बगायो, त्यहाँबाट हाम्रो पनि बगायो।
त्यहाँ चाहिँ आफ्नो घर थियो कि यस्तै ऐलानीमै बस्नुहुन्थ्यो आमा?
थाहै थिएन, अस्थायी थियो।
अस्ति लालपूर्जा।
अस्थायी लाल पूर्जा थियो, सेतो पूर्जा?
हजुर, अस्थायी लाल
हजुर सानो।
अँ।
थियो, बगायो के अरे अब त्यही जेसुकै बगायो त्यही।
ए।
अब 3 वर्ष पक्का लालपूर्जा पाइन्छ भन्थ्यो, पहिले भेरीले बगाइहाल्यो नि, कहाँ पाइन्छ,
ए, त्यतिखेर 3 वर्षमा पाइन्छ भनेको भेरीले बगासी पाइएन होइन?
पाइएन त्यत्तिकै भयो।
ए।
अब लगिहाल्यो, ढुङ्गा बनाएको छ के अरे, लोरा बनाएको छ, सबै माटो पखाल्यो, त्यहाँबाट लोरा बनाएको छ।
उम्। ए, अनि अहिले कस्तो छ त अनि त्यहाँ केही छैन, बगरै छ?
बगर रहेछ, कसैको त घरै छैन। हाम्रो अलि बाटोतिर थियो, अलिकति यति जति बाल्लो हालेर अनि त्यो काठे घर त्यहीँ थियो, अनि बान्ने घर लगिहाल्थ्यो छोराको, त्यो पनि डुबाएको थियो, सब माटो झारेको थियो बारको।
अँ। उम्। ए। अँ।
त्यहाँबाट धौ निस्क्यौँ, राति 2 बजे निस्केको, लग्यो कोही हुइँ मऱ्यो गाईडिँगा, कोही केही भयो, त्यत्र दोकान लग्यो, सब लग्यो। त्यो सम्झिने हो भने त आजकल पनि रुनु मन लाग्छ। आफू पनि मान्छे नमरे त केही हुने रहेनछ, जस्तो मागेर बानी खाइने रहेछ, बाँचिने रहेछ।
हो। अँ। अँ। अँ।
त्यो बेला त अब यस्तो होला भनेको थिइनँ।
परिवारहरू मान्छेहरूलाई कि केही भएन आमा त्यो बेलामा?
हाम्रो मर्न्थे केटाकेटी बाटोमा आउनु पनि मात्र अलि आउनु घर ढल्नु भएको, अरू त सबै भयो, सम्पत्ति त सबै बगाइहाल्थ्यो।
उम्। अँ। हजुर।
अनि त्यहाँबाट ठापडेरा मरे 10 जना, दुबीचौर मरे 5 जना, सिस्नेरी मरे 9 जना, मान्छे नि मरेको।
उम्। अँ।
हाम्रो पनि धन्नै चारै आमा छोरा मर्न्थे। कसो गर्दा भगवान्ले हात थाप्नुभयो र बाटामा निस्किनु घरभित्र छोडेर यति यति आएर चाहिँ पानी निस्केछन्।
अँ। अँ।
त्यहाँबाट
भाग्न सफल भयो, जे होस् पखेरा थियो, पखेरा नै छाडे
अलिकति पखेर थियो, त्यो बाटोमा आयो माथि।
ए।
सम्म भइरहेको लगिहाल्नु थियो, अलिक पखेरा थियो र पखेरा
अनि हजुरहरू त्यसपछि सिधै यहीँ आउनुभयो कि कहाँ जानुभयो त बस्न?
केटाकेटी यहीँ आयो, म हिँड्न सकिनँ, पानीमा रातभरि परेको।
त्यहाँबाट उहीँ बसेँ धेरैसम्म। पोखरा घरमा त्यहीँ खानु नपिउनु बसियो के अरे अर्काको केटाकेटी आयो। त्यहाँबाट धेरै 14-15 दिनपछि ल्याएँ मलाई।
अनि त्यसपछि यहीँको यहीँ हुनुहुन्छ?
हजुर, यहीँ छ।
अनि के अनि यहाँ त अनि अहिले फेरि कहिले उठाउने भन्छन्, कहिले यहीँ बस भन्छन्, के भन्छन् त अहिले पालिकाका मान्छेहरूले, सरकारका मान्छेहरूले चाहिँ?
खै अस्ति कहाँ उठाउने भनेछ भन्ने हल्ला गरेको थिएँ। म त बर्दिया गएको थिएँ माइत त्यो बेला।
उतिखेर उठाउने भन्छन्, उतिखेर यहीँ बस्ने थाहै गरेर बसो भन्छन्। के
ठेगानै छैन।
त्यहाँबाट यहाँको मान्छेले यहीँ बस्छौँ भने भन्ने कुरो गर्थे। म त माइत गएको थिएँ बर्दिया।
सोध्न आएको थिएँ एकचोटि, अनि 1 करोड पैसा सबैलाई बाँड्ने, सबैलाई यहाँको मान्छे सबैलाई 1 करोड पैसा बाँड्ने भनेको थिएँ। यहाँको मान्छेले फेरि तिनीहरूले सोधे पैसा लग्छौ कि अन्त बस्न जान्छौ कि यहीँ बस्छौ भनेर सोधे। अनि यहाँदेखिका सबै मान्छेहरूले यहीँ बस्छौँ भनेपछि अनि फर्केर गयो, यहीँ बस्ने भनेर गराएर गएन के अरे।
गयो फर्केर।
अब फेरि
ए, त्यसो भए अब यहाँ तपाईँहरूलाई पूर्जा दिन्छन् कि के गर्छन् त? अनि दिन्नन् होला है?
खै बाबु के गर्छन्,
कहाँ पूजा देलान् कि दिन्नन् होला,
त्यो घरको पूर्जा दिए मात्रै जग्गा छैन।
यही घर मात्रै हो कि टुक्रुक टुक्रुक।
यस्तो छ हिँड्ने बाटै छैन, यस्तो त्यस्तरी हालेछन् घर।
एक ठाउँ आउला भने साह्रो लाग्ने।
के गरी दिन काट्ने हुन् के रे, हाम्रा दिन त गइगए, कसरी दिन काट्ने हुन्, आज मर्ने भोलि हामी त के रे केटाकेटीलाई भयो गाह्रो।
भेरले गाउँ बोका जस्तो बोक्न फेरि हुने।
बाढीको वितण्डाबाट थप क्षति नहोस् भनेर भेरी नदी किनाराका 200 भन्दा बढी परिवार गिरीघाट आएका थिए। तीमध्ये अहिले करिब 130 परिवार यही छन्। यिनीहरू यो ठाउँको मायाले यहाँ बसेका होइनन्। उठेर हिँड्दा टेक्ने अर्को कुनै जमिन नहुनुको बाध्यताले उनीहरूलाई यही रोकिरहेको हो। खासमा सोध्नुहुन्छ भने बाढी नछिर्नु बाहेक बस्नका लागि यो ठाउँमा अर्को कुनै गुण छैन। असुविधाहरूको फेहरिस्त औँलामा गनेर सकिँदैन।
अप्ठ्यारो त भइरहेको छ। अब
अहिले बोल्ने आउँछ त।
अप्ठ्यारो भइरहेर रुख पल्टिने हो कि हाँगा पल्टेर मरिने हो कि केही हुने, यता बल्ल बल्ल बचेर आयो यहाँ पनि कहीँ मरिने हो कि, अनि हावाहुरी बतास लाग्यो भने त्यही समस्या छ बाबु। अरू के समस्या छ?
पानी पनि छैन हैन?
पानी पनि छैन, खाम पनि छैन, बिहानै जाने यत्रो गाडी पनि भरिन्न, यत्र जनताले खाने पानी पनि छैन, खाम पनि न गतिलो टोइलेट छ, टोइलेट पनि गतिलो छैन।
टोयलेट चाहिँ यही हो सबैको?
यही हो सबैको त्यही हो, यही यिनीहरू अरू केही छैन बाबु।
सादा टोयलेट। ए,
सबैको समस्या सब छ, खानाको समस्या छ, टोइलेटको समस्या छ, खानेपानीको समस्या छ।
बिहानदेखि यहाँ लाइन बस्ने हो टोयलेट सबैजना?
अब लाइन लागेन र अब पालो पुगेन भने वनतिर दुगुर्छन् कोही, यता कतै दुगुर्छ, गाह्रो छ बिहान।
गाह्रो हो भने दुकुरिहाल्ने।
तिर्खा लाग्दा एक घुटको पानी खान पाउनु र बिहान उठ्ने बित्तिकै शौचालय जान पाउनु आधारभूत भन्दा पनि आधारभूत आवश्यकता हो। यस्तो अभावको त कल्पनै नगरेर होला देशको कानुनले प्रत्येक मान्छेलाई पानी खान पाउने र सजिलै शौचालय जान पाउने अधिकार हुनेछ भनेर लेखेको छैन। तर तपाईँ कल्पना गर्नुहोस् त, गिरीघाटमा करिब 130 परिवारका लागि जम्मा एउटा शौचालय छ। 2 घण्टा लाइन बसेपछि एक गाग्री पानी थाप्न पाइन्छ।
जे चिज पनि अब बारीमा उब्जाएको खानु छैन, बजारकै खानु छ। अनि घरहरू पनि अब त्यस्तो सुरक्षित पनि छैन के खासै। अब धेरै हावाहुरी आयो भने नि कसैको घर त उडाएरै लैहाल्छ कुनै हावाहुरीले के, त्यही भएर खासै असुरक्षित छ।
असुरक्षित छ है। अनि मान्छेहरूको डर हुन्छ कि हुन्न यहाँ अरू बाहिरतिरबाट आउने?
अब के अरे चोरहरू आउने पनि गर्छन् बेला बेलामा त। अब आजकल त धेरै मान्छेहरू भएको, पहिला पहिला त मान्छेहरू हुँदा पनि चोर्ने, केही बाख्रापाटा चोरिदिने, केही कुखुरा चल्ला चोरिदिने, चोरहरू पनि आउने, त्यस्ताको पनि डरै छ। अब पक्की खासै पक्की घर छैन, ढोकाहरू तोडफोड गरिदिने, भित्र छिर्दिने, पहिला पहिला चाहिँ हुन्थ्यो, अलिक कम कमै भयो आजकल।
त्यस्तो नि बाँकी छैन।
नेताहरूलाई त के भन्ने हो र, अब जति आयो भने नि उहाँहरूले प्रचारहरू सुनाउनुहुन्छ, यस्तो गर्छौँ उस्तो गर्छौँ, हजुरको यो ठाउँलाई व्यवस्थापन गर्छौँ अनि भनेर धेरै सुनाउनुहुन्छ, तर त्यो व्यवस्थापन भइराखेको छैन अहिलेसम्म भएको छैन।
गर्नुहुन्न।
तर आज आउनुहुन्छ, अब जुन बेला चुनाव आउने आउने बेला हुन्छ नि, त्यतिखेर अब भोट माग्न आउनुहुन्छ, घर घरमा आउनुहुन्छ। त्यसपछि अनि त्यहाँबाट नि अब सबैसँग घर घरमा प्रचार गर्दै गर्दै आउँदाखेरि त्यहाँबाट जब हामीले भोट दियौँ नि, त्यहाँदेखि उहाँहरूको अनुहारै देख्दैनौँ कि हामीले, अनुहारै देखाउन आउनुहुन्न।
यही बाटो हिँड्छन् होइन? ए, बाटो हिँडेको बाटो मात्रै देखिन्छ।
पहिला भने अब उ गर्ने व्यवस्था गर्छौँ हजुरहरूलाई, अब यस्तो भयो उस्तो भयो सारा भन्नुहुन्छ। त्यसपछि जब उहाँहरूले हामीबाट भोट पाइहाल्नुहुन्छ नि, त्यसपछि कता हो कता बिलाइ जानुहुन्छ, थाहै हुँदैन।
नेताहरूको बानी नै स्वभावै त्यस्तै भयो नि त।
खै अब एउटा भएको भइदिया हुन्थ्यो, सबैजनाले त्यस्तै गर्नुहुन्छ के भन्ने।
कसलाई दोष लाउने होइन? अनि तपाईँहरू चाहिँ के यहीँ बस्न मन छ कि यहाँबाट अरू ठाउँमा अलि हुन्छ नि राम्रो ठाउँमा स्थानान्तरण हुन पाए हुन्थ्यो भन्ने छ कि के छ?
अब राम्रै ठाउँमा अब व्यवस्थापन गरे त हो।
सरेर
अब फेरि अब त्यस पहिलाको जस्तो हामीले भोगेर आयौँ त्यस्तै ठाउँमा त अब हामी नजाने। अब हामीलाई राम्रै ठाउँमा व्यवस्थापन गरिदिएपछि चाहिँ हामी बस्न मिल्ने खालको सुरक्षित ठाउँ चाहियो हामीलाई जहाँ भए पनि।
अलि बस्न मिल्ने ठाउँमा, सुरक्षित ठाउँमा लग्यो भने चाहिँ।
कर्णालीको राजधानी वीरेन्द्रनगरबाट करिब 20 किलोमिटर मात्रै टाढा छ यो बस्ती। छेउमै कर्णाली राजमार्गको चिल्लो सडक छ। घरकै धुरीबाट बिजुलीको लाइन गएको छ। दुःखको बाङ्गो टिङ्गो रेखा र अभावको अन्धकारले बस्तीलाई किनारीकृत गरिरहेको छ, पाखा लगाएको छ।
अनि के गर्नुहुन्छ त अहिले यहाँ हजुर?
अहिले के गर्ने, त्यहाँबाट त्यही हो, फेरि आउँदा ऊ पनि त्यहाँबाट फेरि आउँदा जानु पऱ्यो, इन्डियातिर जानु पऱ्यो। यहाँ रोजगार मिल्दैन, भएको पनि काम गरेको मान्छे होइन भन्छ भने यहाँ पैसा दिने दिन्नन्, ठग्छन्, के गर्ने त हजुर। एक दुई पैसा भयो भने बरु इन्डिया गएपछि अलिकति पैसा पाइन्छ भन्नु न, आफ्नो घर आउनु बाटो पनि हुन्छ। भने यहाँ त अब यस्तै हो हजुर, के गरौँ। यहाँ अब कोही नेता हुन्छ, कोही केही हुन्छन्, आफ्नो घैला भर्छन् हो कि होइन, हामीलाई कोहीले हेर्दैन। अहिले तपाईँ कति भयो भने चाहिँ 11 वर्ष भइसक्यो, भोट हाल्ने बेला भन्छन् ल्याऊ भोट ल्याऊ भनेर भन्छ, भोट हाल्दा बाध्यतै छ भने त्यो नेताले चाहिँ हामीलाई हेर्दैन।
हो, यहाँको अहिले समस्या चाहिँ के के छ हजुरको टोलको? यो
समस्या हजुर सबै छ, पानीकै सबैको लागि समस्या छ हेर्नुहोस्। पानी हेर्नु न, अब अहिले पनि पानी किनेर खानुपर्छ होइन, हामीले के गर्ने, दाउरा हेर्नु काट्न पाइन्न, बजारमा किनेर खानुपर्छ हेर्नुहोस्।
त्यही त।
एक मुठी सास तान्न एक गाँस अन्नको जोहो बस्तीका नागरिकले जसोतसो गरिरहेकै छन्। तर सर्प नछिर्ने गाह्रो उठाउन र हुरीले नउडाउने छानो बनाउन उनीहरूले सक्दैनन्। किनारामा छन् उनीहरू आफ्नै राज्यको नजरबाट।